सर्वप्रथम यहाँहरूलाई गोर्खे अभिवादन टक्र्याउँदै आज विशेष गरी पत्रकार सम्मेलन डाक्नुको मुख्य उद्देश्य चाहिँ के थियो भने सबैभन्दा पहिला म हजुरहरूलाई उयो भनिहालौँ, अब यो डिसेम्बर हो यो, अनि यो डिसेम्बरको समय भएको कारणले गर्दा क्रिसमसको अग्रिम शुभकामना दिँदै र आज हामीले यहाँनिर विशेष यो किन पत्रकार सम्मेलन डाक्यौँ भन्दाखेरि अहिले सोसियल मिडियामा जति पनि हामी जो विनय तामाङज्यूलाई समर्थन गरिराखेका छौँ, उहाँको साथमा छौँ, अनित थापाको साथमा छौँ, हामी सबैलाई बेकार बेकारको कुराहरूमा बदनाम गराउने काम, विभिन्न आरोप प्रत्यारोप लाउने कामहरू भइराखेको छ। अनि त्यस्तै आरोप चाहिँ हिजो अस्तिको दिन मलाई पनि अनि हाम्रो अरुण छेत्रीज्यूलाई पनि भएको कारणले गर्दाखेरि त्यो कुरामा अलिकति क्लियरिफिकेसन क्लियर गर्नु हामीले हाम्रो नैतिक जिम्मेवारी ठान्यौँ र आज यहाँ हामी तपाईँहरूको अगाडि आयौँ। वास्तवमा के भयो भनेदेखि यो एउटा कहाँनिर हो, यो एउटा चेक पाएको रहेछ अनि यो चेक चाहिँ 2,30,000को चेक, अनि यो चेकमा चाहिँ सन्दीप छेत्री लेखेको रहेछ। अनि अब यो सन्दीप छेत्री सबै सन्दीप छेत्री, म सन्दीप छेत्री हुँदिनँ नि, अनि कतिले चाहिँ यो यसरी पनि सेयर गरिराखेको छ। अब यहाँनिर चाहिँ जीजेएम स्पोक्स पर्सन सन्दीप छेत्रीको 2,30,000को चेक भनेर यो सेयर पनि गरिरहेको छ। अब यो कसको चेक हो त्यो त ब्याङ्कबाट डिटेल्स निस्किहाल्छ, अहिले त सबै कुरा भइहाल्छ। तर पनि अब यस्तो कुराहरूमा पनि अब कतिले त यहाँसम्म पनि लेखेको छ, अब यिनीहरूले जनताको पैसा हेनतेन त्यसरी अब विभिन्न आरोप प्रत्यारोप लाउने काम भइरहेको छ। यो जसको हो उहाँको होला, तर यो मेरो चाहिँ होइन। अनि यसरी अब यो सोसियल मिडियाहरूमा बेकारको कुराहरू गरेर यसरी बेकारको कुराहरू गरेर यो बदनाम गरिनु उचित होइन। अहिलेलाई अब विनय तामाङज्यूले, अनित थापाज्यूले जसरी पहाडमा काम गरिराखेको छ, एकदमै राम्रो काम गरिरहेको छ। फुटबल नै हेर्नु हो भने पनि हेर्नुहोस् न, अब 32-33 वर्ष पश्चात यो एउटा फुटबलको गरिमालाई फर्काएर ल्याउने काम भयो। जिटिए गोल्ड कप, अब भारतको क्याप्टन, भूतपूर्व क्याप्टन भाइचुङ भुटिया धैले पनि यो फुटबलको विषयमा राम्रो कमेन्ट गरिराखेको छ। यहाँको 20 जना नानीहरूलाई जो चाहिँ अब यहाँको गरिब दुखी नानीहरू जो चाहिँ जर्मनी अब जस्तो ठाउँमा ट्रेनिङ गर्ने मौका पाइराखेको छ, यस्तो राम्रो कामहरू गरिरहेको छ। युनिभर्सिटिजको कुराहरू विनय तामाङज्यूकै पहलमा भइराखेको छ। अब राम्रो काम गरिराखेको छ विनय तामाङज्यूले। विगतका दिनहरूमा कामै नगर्नेहरूलाई त हामीले सर्कायौँ, फुर्कायौँ, के के भन्यौँ भनेदेखि अहिले जसले राम्रो काम गर्दैछ उसलाई त हामीले राम्रो गर्यो भनेर एउटा प्रोत्साहनको शब्दहरू दिउँ, उत्साह दिउँ, अझै राम्रो गर्नुहोस् भनौँ। नराम्रो गऱ्यो भनेदेखि हामी पनि भन्छौँ यहाँ गल्ती भयो, त्यहाँ गल्ती भयो भनेर। हामी आँखा अन्धो, हामी नेताको अन्धो भक्त होइन, हामी अन्धो भक्त होइन। जो नेताले गल्ती गर्छ त्यो नेतालाई हामी एकदमै गल्ती भयो भनेर छोड्ने हामी व्यक्तिहरू हौँ र हामी अन्धो भक्त होइनौँ। अहिले विनय तामाङज्यूले राम्रो काम गर्दैछ र चाहिँ उहाँलाई राम्रो गर्नुभयो भनेर हामी सबैले प्रोत्साहन दिनु यो जरुरी हो। तर भोलिको दिनमा उहाँले पनि गल्ती गर्यो भनेदेखि हामी हाम्रै औँलीहरू हुन्छ, पहिलो औँली ठहरिन्छ र तपाईँले यहाँ गल्ती भयो भनेर हामी उहाँलाई पनि दोष देखाउन सक्छौँ। हुन्छ, अहिलेलाई अब यही विषयहरूमा हामी आएको थियौँ र हाम्रो युवा मोर्चा केन्द्रीय समिति महासचिव अरुण छेत्रीज्यूले पनि तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ।
रिजर्भै बसौँ एक दुई दिन भनेर सोचेको थियौँ, तर कुनै किन विशेष गरेर अब राजनैतिक हिसाबले हुनु त अब हामी राजनैतिक हिसाबले अगाडि छौँ र अहिले विभिन्न सोसियल मिडियाहरूमा अब लान्छनाहरू लगाउने कामहरू गर्दैछ। हुन त अब साथीहरूको त्यो लाचार भएको भनेर बुझ्नुपर्छ, किनभने जसले मलाई लान्छना लगाएको छ उसको नाम रहेछ त्यो सोसियल मिडियामा के छ नाम भने नि राजेश बस्नेत भन्ने नामै रहेछ उहाँहरूले हो। अब लान्छना लगाएको छ अनि उहाँको फोटो जुन चाहिँ छ त्यहाँनिर विमल गुरुङको फोटो लगाएको छ। अब यहाँबाट स्पष्ट हुन्छ कि साथीहरू एकदमै लाचार छ, लाचार अवस्थामा छ। किन भन्दाखेरि आज विभिन्न बेकार बेकारको कुराहरू सोसियल मिडियामा लेखेर हामीलाई बदनाम गराउने काम। अब यो के भनेर लेखेको छ तपाईँहरूलाई पढेर सुनाउन। अनित थापाले भित्रभित्रै नै अर्को टिम पो बनाउँदैछ अरे, विनयलाई साइड लगाउनु खोज्दैछ अरे, अरुण छेत्रीले भनेको अरे एउटा साथीलाई भनेर भनेको रहेछ। यसको मतलब उनीहरूले हामीहरूलाई क्या त अब विनय तामाङज्यू अनि थापाज्यूमाथिसँग एउटा डिस्टेन्स क्रिएट गराउने खालके उनीहरूको त्यो एउटा सोच राखेको छ क्या। तर आज हामी यो प्रेस मार्फत भन्छौँ, तिमीहरूले जति नै लेख जे नै गर, अनि विनय तामाङज्यू र अनित थापाज्यूले हामी जस्तो नेतृत्वहरूलाई, युवा नेतृत्वहरूलाई आँखा चिम गरेर विश्वास गर्छन्।
गर्नुभएको छ। अनि हामी पनि प्रेसको मार्फत स्पष्ट रूपमा भन्छौँ, विनय तामाङज्यू र अनित थापाज्यूको कुशल नेतृत्वमाथि हामी आँखा चिम गरेर उहाँहरूलाई विश्वास गरेको छौँ। कुनै पनि समयमा हामी धोका दिँदैनौँ। स्पष्ट रूपमा हामी यो कुरो पनि आज यो प्रेस मार्फत भन्न चाहन्छौँ। हेर्नुहोस्, बेकार बेकारको कुरा गरेर, बित्था बित्थाको कुरा गरेर हुनेवाला केही पनि छैन। अनि आज जो वर्तमान दार्जिलिङको राजनैतिक हिसाबमा जो विनय तामाङज्यूले एउटा नेतृत्व गरिरहनु भएको छ, एउटा कुशल नेतृत्वको रूपमा अगाडि बढिरहनु भएको छ। अब यहाँ भाइले एउटा सानो फुटबलको प्रसङ्ग निकाले, त्यो विषयमा एउटा शब्द भन्न चाहन्छु। यदि हामीले हाम्रो युवा भाइ बहिनीलाई भोलि राम्रो जग्गामा पुर्याउनु हो भनेदेखि विभिन्न सेक्टरमा जानु पऱ्यो नि त। आजको कलेज पढ्ने स्टुडेन्ट्स भाइ बहिनीहरू भोलि कसै आइपिएस हुन्छ, कसै आइएएस हुन्छ, कसै एडभोकेट होला, कसै गेम्स एन्ड स्पोर्टमा फुटबल प्लेयर होला, कसै क्रिकेट प्लेयर होला, कसै पोलिटिक्समा गएर नेतृत्व गर्नुपर्छ। अब डिफ्रेन्ट सेक्टरमा जान्छ नि त अहिलेको पढेको भाइ बहिनी। अनि पढेको भाइ बहिनीलाई मलिलो भूमि दिएर भोलि दार्जिलिङको राम्रो नागरिकको रूपमा उसलाई अगाडि प्रस्तुत गर्नुको निम्ति त गेम्स एन्ड स्पोर्ट्सहरू त यहाँ त जरुरी कुराहरू हो नि त। किनभने यसले हामीले समाज निर्माणको मार्गमा चाहिँ यसले अहम भूमिका निभाउँछ। र त्यसले गर्दाखेरि यो टिका टिप्पणी गर्ने जसले पनि आज टिका टिप्पणीहरू गर्दैछ, गोली फुटबललाई लिएर हेनतेन कुराहरू गर्दैछ, तिनीहरू चाहिँ अल्छे तिग्रो स्वादे जिप्रो हो। उनीहरूको तिग्रा त अल्छे छ तर खानु मात्रै मिठो खोज्नेहरू हो, त्यो चाहिँ केही नगरी। आज हेर्नुहोस् त, दार्जिलिङको राजनीतिमा हामीले यो पनि हेरिरहेको छौँ, 11वटा कम्युनिटिजमाथि जुन चाहिँ ट्राइबल स्ट्याटसमाथि अब हुनेवाला छ, अब योपालि बिल आउँछ भनेर उहाँहरूले भन्नुभयो नि। तपाईँहरूले हेर्नुहोस्, ट्विटरमा गएर ट्विट गरेर हामीले हेर्दाखेरि त्यहाँनिर एसएस आलुवालियाको उसमा नै एकाउन्टमा के भनेर लेखिएको छ भन्दाखेरि अब उहाँहरूले अस्तिसम्म बिल ल्याउँछ 11वटा जात गोष्ठीको भनेर भन्दै थियो, अब बिल आउँछ भनेर। तर हिजो मात्रै रिक्वेस्ट जोएल ओरामलाई रिक्वेस्ट गर्दैछ यो बिल ल्याइदिनुहोस् भनेर। त्यसले नै स्पष्ट हुन्छ त हामी ठगाइ खाँदैछ, हाम्रो गोर्खा जातिले ठगाइ खाँदैछ, हामीले ठगाइ खाँदैछौँ। किनभने बीजेपीको दुई मुखी नीतिले गर्दाखेरि दार्जिलिङमा भयङ्कर आन्दोलन भयो, जसको भुक्तभोगी दार्जिलिङको जनता भयो। र नै हामी तमाम दार्जिलिङको सम्पूर्ण गोर्खा हाम्रो समग्र जनतालाई हामी यो कुरा आह्वान गर्न चाहन्छौँ, आज विनय तामाङज्यू र अनित थापाज्यूको जुन चाहिँ नेतृत्व छ, यो नेतृत्वले एउटा नयाँ दिशा दिनुको निम्ति एउटा प्रयासरत छ। अनि यो नयाँ दिशा चाहिँ सबै कुरो मिलेर हुन्छ र त्यसले गर्दाखेरि अब हामी एउटा नयाँ सोच नयाँ विचारमा हामीले काम गर्दैछौँ। र अहिले विभिन्न फेसबुकमा लेखेर विभिन्न कुरामा आज टिका टिप्पणी गर्नेहरू चाहिँ दाँत नभएर गिजा मात्रै भएको कुकुर जस्तो हो, त्यो चाहिँ त्यसको केही प्रभाव चाहिँ पर्दैन पर्नु चाहिँ। तर यसमा हामीले प्रतिक्रिया जनाउनु चाहेको कारण चाहिँ के हो भन्दाखेरि उहाँहरूलाई बताइदिएको, तिमीहरूले जति नै हामीलाई लान्छना लगाएर हाम्रो बदनामी गर्नु चाहे पनि हामी साफ सुथरा छविसँग हामीले राजनीति सुरु गरेको। अनि हामी आज यो प्रेस मार्फत भन्छौँ, यदि भोलि आउनेवाला समयमा पनि हामी राजनीतिमा हाम्रो छवि क्लिन राखेर नै हामी काम गर्छौँ। अनि समग्र युवा समाजलाई एक सूत्रमा बाँध्नुको निम्ति हामी जस्तो यहाँ भाइ जस्तो एउटा युवा नेतृत्वहरू दार्जिलिङमा हामी छौँ र हामी एउटा सोच र एउटा भिजन राखेर दार्जिलिङलाई नयाँ दार्जिलिङ बनाउने दिशामा हामी अगाडि बढेको छौँ। र जो जति नै टिका टिप्पणी गरे पनि हुनेवाला केही पनि छैन, किनभने वर्तमान परिस्थितिमा दार्जिलिङको समग्र जनताले विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वलाई न्यानो हिसाबले स्वीकार गरिसकेका छन् र उहाँहरूले टिका टिप्पणी गरेर डिस्टेन्स क्रिएट गराएर बेकार बेकारको भ्रममा फैलाएर हामीमा त्यो गरेर उनीहरूले वर्चस्व कायम गर्ने जुन चाहिँ सपना देखेको छ, त्यो सपना चाहिँ पागलपन सिवाय अरू केही पनि होइन।